अब आज नेपालको परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा जाँदैछन्। अस्ति भारत भ्रमण सकेर आएका खनाल आज भने चीन भ्रमणमा जाँदैछन्। यो चीन भ्रमणमा जाँदै गर्दा अब किन जान लागे भन्ने कुरा त हामीले हिजो पनि चर्चा गऱ्यौँ। अब यतातिर नेपालमा रासोपाभित्र महाधिवेशन पनि चलिराखेको छ। यो महाधिवेशन चलेर चाहिँ अब एक किसिमले बालेन शाहले पार्टी कब्जा गर्ने रणनीति अपनाएको छ जस्तो पनि देखिन्छ। यसै बिचमा चीन भ्रमण छ, कसरी लिनु भएको छ तपाईँले यसलाई?
म पहिले एउटा कुरा भनिहालौँ, म बिर्सिन्छु अघि। आजको पेपरमा चाहिँ महँगाईले के अरे यो इन्फ्रास्ट्रक्चर होइन, सडकहरू बिल्डिङहरू जहाँ बन्छ नि त्यसमा चाहिँ असर परेको छ भनेर चाहिँ खबर आएको छ। हामीले के भनेको थियो भने यसपालि जति बजेट हाले पनि विकासमा एक तिहाईभन्दा बेसी हुँदैन काम, त्यही पैसाले, किनभने महँगाई यस्तो बढेको छ कि भोलि गएर त्यो काम चाहिँ एक तिहाई मात्रै हुन्छ। भनेपछि यो बजेटसँगको अस्तित्व मतलब छैन भन्ने कुरा त हामीले सुरुदेखि नै भनिरहेका छौँ। आज बल्ल डाइरेक्ट लेख्न सक्दैन पेपरहरूले, तर उसको भनाइ मतलब के भनेदेखि प्रभाव पर्न थाल्यो भनेपछि त काम जति सोचेको थियो त्यति हुँदैन भन्न खोजेको।
हो।
अब अहिलेसम्म खाडी युद्ध रुकेको छैन, रुकिहाल्यो भने पनि चाहिँ यो सामान्य हुनको लागि र भाउ घट्नलाई एक वर्ष लाग्छ। त्यसबेला चाहिँ यो बजेटको त सिद्धिसकेको हुन्छ अवधि त। भनेपछि यसपालि जुन जुन शीर्षकमा जति जति बजेट हालेको छ त्यसको एक तिहाईभन्दा बेसी काम हुँदैन, यो प्रमाणित भयो। अब आउँ आज 14 तारिक हो। आज बडा इम्पोर्टेन्ट डे छ हाम्रो लागि। आज परराष्ट्र मन्त्री जाँदैछन्, चीन जाँदैछन्।
चीन।
एक हप्ता अगाडि भारत पुगेर आए होइन।
हो।
भारतमा स्वतन्त्र पार्टीले आफ्नो खुट्टा पासोमा हालेर आएको छ। अब यो पार्टी आज जाँदैछ चीन, त्यहाँ अर्को खुट्टा पनि पासोमा हाल्यो भने कुन दिन दुईटा देशले एक अर्कासँग तान्यो भने स्वतन्त्र पार्टी दुई चिरा त हुने भइगयो, हुने भयो कि भएन अघि।
चीन।
त्यसमाथि पनि अहिले कमजोर भएर जुन दाउरा हुन्छ नि है, नफाडेको दाउरा भयो भने तपाईँलाई बन्चरोले नै हान्नुपर्छ, तर आधी फाटिएको छ भनेदेखि दुईतिर हातले थिच्दाखेरि पनि त्यो दाउरा दुई टुक्रा हुन्छ, हुन्छ कि हुँदैन गाउँघरका मान्छेलाई।
हुन्छ हुन्छ।
आज स्वतन्त्र पार्टी त्यस्तो छ। अहिलेको यो महाअधिवेशनमा दुई चिरा त हुँदैछ, दुई फ्याक हुँदैछ, चाइना र भारतले अलिकता तानिदियो भनेदेखि स्वतन्त्र पार्टी स्वाहा भयो, टुक्रा टुक्रा हुन्छ।
टुक्रा टुक्रा हुन्छ।
अब म यसमा खुसी छैन। म किन खुसी छैन भनेदेखि स्वतन्त्र पार्टीमा जुन किसिमको नेतृत्वले देशलाई अगाडि बढाउन सकेन, जनतालाई सेवा दिन सकेन, देशलाई राहत दिन सकेन, देशमा शान्ति र स्थिरता ल्याउन सकेन र जानी जानी आफ्नो खुट्टा पासोमा राख्छ भने त्यस्तो नेतृत्वलाई तपाईँहरूले नै हटाउनुपर्छ। यो नेतृत्व हटाएर हामीले फेरि पुरानो नेतृत्वलाई हामीले प्रोत्साहित गर्नु हुँदैन, त्यो अर्को कालमा पस्नु हो। अब यो 182लाई मेरो सल्लाह के हो भने ठिक छ, सडेको भाग काट्नुहोस्, जो सिस्टममा चल्दैन त्यसलाई हटाउनुहोस्, तर आफू चाहिँ नफुट्नुहोस्। तपाईँहरूलाई बालेनलाई हटाउनु छ हटाउनुहोस्, रविलाई हटाउनु छ हटाउनुहोस्, दुईटैलाई हटाउनु छ हटाउनुहोस्, तर बहुमत चाहिँ राख्नुहोस्। हामीले चाहेको पनि त्यही हो। त्यो गरेन भनेदेखि यो युवा जुन 60% छ तिनीहरू टुक्रिन्छ, किनभने यी 182 जना 182 ठाउँमा गयो भने त 182 टुक्रा त बनाइदिन्छ नि स्वतन्त्र पार्टी। अहिले पुराना पार्टीका नेताहरूले खोजेकै यही हो।
त्यो गर्न दिनु हुँदैन। भारतले पनि त्यो चाहेको छैन, चाइनाले पनि राम्रोसँग सोच्यो भनेदेखि चाहेको छैन। त्यसकारण आज जाँदाखेरि ऋण चाहिँ बोकेर नआउनु चाइनाबाट। चाइनाको ऋणले हामीलाई अहिले नै गाजिसकेको छ। मेरो विचारमा 2 खरबभन्दा कम बिआरआईको ऋण छैन। 60 अरबभन्दा बेसी त दुईटा उसमै छ, तपाईँको एयरपोर्टमै छ। 20 अरब जति त्रिभुवन एयरपोर्टमा छ। भनेपछि यसको साउ ब्याज गरे 1 खरब पुगेको हो कि होइन? अहिले यो राजमार्ग, अघि मैले त्यो राजमार्गको उल्लेख गरेको, राजमार्गको विस्तारमा चाहिँ असर परेको छ भनेर न्युज छ। राजमार्गमा चाइनिजहरूको ठुलो लगानी छ, यही पूर्व पश्चिम राजमार्ग अरू सडकहरूमा छ।
हो।
त्यो गर्यो भने 2 खरब अलरेडी छ। यो 2 खरब तपाईँहरूलाई चाहिँ उसले ब्ल्याकमेल गर्छ, तपाईँहरूसँग दुईवटा एयरपोर्ट माग्छ, जुन जुन ठाउँमा चाहिँ उसको लगानी छ त्यहाँ रोड सेस भनेको रोड ट्याक्स उठाउने पर्मिसन माग्छ। अनि भनेपछि त हाम्रो दुई किसिमको कनेक्टिभिटी छ, एउटा इन्टर्नल कनेक्टिभिटी हाम्रो मेन सडक हो, त्यसपछिको हवाई जहाज हो, हवाई यातायात हो, अन्तर्राष्ट्रिय हाम्रो हवाई नै हो। यसमा अर्को देशको कन्ट्रोल भयो भने हामी सिद्धिन्छौँ, त्यो चाहिँ याद गर्नु। अहिलेको गुलियो चटाइदेला, गुलियो चटाइदेला, त्यो गुलियो चाहिँ चाटेर नआउनु हाम्रो परराष्ट्र मन्त्री।
अब यो रासोपाको जिल्ला जिल्ला प्रदेश प्रदेशमा जुन अधिवेशन भइराख्दाखेरिमा निकै रमाइलो माहौलहरू देखिएको छ अहिले पछिल्लो समयमा। हिजो बागमती प्रदेशको अधिवेशन थियो रासोपाको, त्यसमा 2 भोटले बालेन पक्षका उम्मेद्वारले जिते, रवि पक्षकाले हारे। त्यसपछि अहिले झनै यसमा गुट उपगुटको कुरा अहिले चरम उत्कर्षमा पुगेको छ। किनभने भन्न त उनीहरूले भनिरहेछन् रासोपा भनेको एउटा मात्रै हो, घन्टी हो, घन्टी गुट हो, अरू केही पनि गुट छैन भन्दैछन्। तर पनि छताछुल्ल नै देखिएको छ रासोपा गुट, रासोपामा बालेन गुट र रवि गुट। अब ठाउँ ठाउँमा अहिले धेरै ठाउँमा लगभग लगभग पछिल्लो समयमा जब सुदन गुरुङ गृहमन्त्री बनेर आए त्यसपछि अहिले प्रत्येक जिल्लामा प्रत्येक प्रदेशमा चाहिँ बालेन पक्ष बढी हाबी भइरहेको हो कि जस्तो देखिएको छ। यसले के देखाउँछ? उता अस्ति नै धरानतिर पनि त्यो सरिन तामाङ गोमा तामाङ भन्नेले बालेन पक्षले दादागिरी गर्यो भनेर नै पार्टी छोडे। यो किसिमले अघि बढ्दाखेरिमा बालेनले नै यसपालिको महाधिवेशनमा कतै सभापति कब्जा गर्ने त होइन जस्तो दृश्य देखिएछ। के हो यो?
अब यो घन्टी मात्रै भन्ने हो भने त्यसो भए कार्यकर्ताले भन्नु पर्यो रवि नभए पनि हुनसक्छ हामीलाई, बालेन नभए पनि हुनसक्छ भनेर भन्न सक्नु पर्यो यो महाधिवेशन, अगर पार्टी बचाउने हो भने। होइन, व्यक्ति पूजा गरेर पार्टी अगाडि बढ्दैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, हामीहरू के को लागि यिनीहरू राजनीति गर्न आएको, पहिले त्यो बुझ्नु नि, पहिले उद्देश्य अगाडि राख्नु होइन। यो देशलाई शान्त, स्थिर र विकसित बनाउन आएको हो कि आफ्नो शक्ति कब्जा गर्न आएको? जहाँसम्म हाम्रो सुदन भाइको कुरा छ, यसमा सुदन भाइहरूले, स्वतन्त्र पार्टीहरूले यसलाई अन्यथा लिनु पर्दैन।
हो।
वास्तविक चिज के हो भने सुदनको अहिले दुई तिनवटा मेन मेन एजेन्डा छ। एउटा एजेन्डा बालेनलाई पार्टी कब्जा गराउनु हो, त्यो कुरा हिजोदेखि देखियो।
हो।
दुई भोटले हार जित हुनु भनेपछि अब रवि पक्षले होसियार हुनुपर्छ। उनीहरूसँग पैसा छ, उनीहरूसँग शक्ति छ, उनीहरूसँग डराउने थुन्ने आधार छ। धेरै मान्छे अगर बालेनपट्टि नलाग्दाखेरि धेरै मान्छे थुनिन्छन् यसपालि, त्यो हेर्नु। र जनताको भावना आफूपट्टि फेरि तान्नको लागि चाहिँ भारत विरोधी सेन्टिमेन्ट निकाल्दैछ। यो जुन दरबार हत्याकाण्डको हो, यो पनि अब एउटा चिज हामीले अन्दाज गरेको चाहिँ विश्लेषण गरेको सही हुँदैछ भने अर्को पनि त्यही आधार हो। त्यो भारत विरोधी सेन्टिमेन्टले यहाँका तपाईँ जस्ता यङ जेनेरेसनलाई आफूपट्टि आकर्षित गर्न, जसरी फागुन 21 गते समर्थन भन्दा पनि पुराना पार्टीको चाहिँ विरोधको लागि स्वतन्त्र पार्टीलाई दिएको हो, त्यो कुरा क्लियर छ।
विरोध
त्यही दाउ अहिले बालेनहरूले खेल्दैछन्।
बालेनले खेल्न खोजेको छ।
तेस्रो चाहिँ मैले भनिहालेँ नि, राजा ज्ञानेन्द्रको यसमा हात छैन, त्यो प्रमाणित गर्नलाई यिनीहरूलाई सजिलो छ। यो भारतमाथि यिनीहरूले थोपर दिन्छन्, के अरे दरबार हत्याकाण्ड र राजा ज्ञानेन्द्रलाई चाहिँ उनीहरूले चोखाइदिन्छन् र राज संस्थावादी र हिन्दूवादीलाई आफूतिर आकर्षित गर्छन्। त्यसले के गर्छ भने यो महाअधिवेशनका जति पनि भोटरहरू हुन्छन्, सदस्यहरू हुन्छन्, 2000 हुन्छन् कि 1500 हुन्छन्, जतिसुकै होस्, तिनीहरूमा एउटा साइकोलोजिकल प्रेसर हुन्छ कि हामीहरूले चाहिँ बालेनलाई समर्थन गरेनौँ भने राजा विरोधी हुन्छ, हिन्दू विरोधी हुन्छ, त्यो हुन्छ। र अर्को चिज, त्यो प्रेसरले यी जुन सदस्यहरू हुन्छन् तिनीहरूमा ठुलो साइकोलोजिकल र एउटा सोसल प्रेसर पर्छ। उनीहरूलाई राज संस्था विरोधी भनिदिन्छ, हिन्दू विरोधी भनिदिन्छ, हुँदा हुँदा नेपाल विरोधी भन्न बेर छैन, त्यहाँसम्म पुग्छन्। यो चाहिँ खतरनाक खेल हो, यसमा चाहिँ बस्नुपर्छ।
भनेपछि अब राष्ट्रिय रासोपा अब चिरा चिरा पर्यो भन्न सकिन्छ।
यो यस्तो हो क्या भाइ, तपाईँले त्यो ऊ खेल्या छ कि छैन, त्यो ढुङ्गामाथि राखेर अनि बलले हानेर भत्काउने अनि फेरि जोडेर जोडेर ल्याउने। स्वतन्त्र पार्टी त्यस्तै छ, त्यसको ढुङ्गा ढुङ्गा राखेको छ, एउटा केही हावा पनि चल्यो भने पनि अहिले यिनीहरू जुन हिसाबले राजनीति गरेको छ त्यो ढल्ने अवस्थामा चाहिँ छ,
फुट्न खोजेको छ, अब कसैले धक्का दियो भने पक्लक्कै जान्छ।
त्यो छ। यो बिना सिमेन्टको यो पार्टी हो क्या, बिना सिद्धान्तको, बिना अर्गनाइजेसनको, बिना चाहिँ यसको चाहिँ फाउन्डेसनको यो पार्टी हो। त्यसको पहिलो कुरा यिनीहरूले जग हाल्नु पर्थ्यो, त्यो चाहिँ गल्ती गरे। यो पार्टीले प्रधानमन्त्री बालेन शाह जनताबाट समाजबाट चाहिँ अलग बसिदिँदाखेरि यो चिज भएको हो, पहिलो कुरा त्यो। दोस्रो कुरा, यसले सर्वपक्षीय भेला नगरेर एउटा राष्ट्रिय नीति नबनाएर अहिले चाइना र भारतले दुईतिर दुईटा खुट्टा तानिदियो भने यो पार्टी सिद्धियो भने पनि हुन्छ। दुईटा खुट्टा भनेको एउटाले बालेनलाई समात्छ, एउटाले रविलाई समात्छ, दुईतिरबाट तानिदियो भनेदेखि कसैले चिर्नै पर्दैन, दुई चिरामा आफै जान्छ।
एउटाले रविलाई। अब बालेन शाहको फेरि जनतासँग जोडिने शैली फेरि अर्कै छ सामाजिक सञ्जालबाट। हिजो पनि शनिबार थियो, बालेन शाहले हिजो एउटा भिडियो पोस्ट गरे, अपी हिमालको बेस क्याम्प भनेर फेसबुकमा एउटा भिडियो पोस्ट गरे, जुन भिडियोमा चाहिँ अपी हिमालको काखमा जुन एउटा ग्राउन्डमा केही युवाहरू क्रिकेट खेल्दै गरेको भिडियो थियो। त्यो भिडियो हालिसकेपछि निकै भाइरल पनि भयो, चर्चा भयो, सबैतिर त्यसको प्रशंसा पनि भयो। बालेन शाहको शैली नै छुट्टै, बालेन शाहले जुन पर्यटन प्रवर्धनको लागि त्यो गरेका छन् भनेका छन्, उहाँको प्रत्येक हप्तै पछिको स्ट्राटेजी, कुनै दिनमा लुगाको प्रमोसन गर्छन्, कुनै दिन जुत्ताको प्रमोसन गर्छन्, कुनै दिन डिडिसी दुधको प्रमोसन गर्छन्। त्यो किसिमले हिजो चाहिँ उहाँले अपी हिमालको प्रशंसा गर्नुभयो। यो के हो?
त्यस्तो काम भारतमा विदेशमा कसले गर्छ? सेलिब्रेटीले गर्छ, फिल्म स्टारले गर्छ या मोडलले गर्छ या खेलाडीले गर्छ, होइन? हामीलाई त्यो चाहिएको होइन नि। हामीलाई त ग्राउन्ड लेभलमा हामीलाई राहत दिने, ग्राउन्ड लेभलका मान्छेलाई माथि उठाउने त्यो मान्छे खोजेको हो नि त हामीले। यिनले आफ्नो जुन गरिमा हो त्यो पोस्टको, त्यो पोस्टको गरिमा बालेन र बालेनका जति पनि फलोवर छन् पार्टीभित्र, संसदभित्र र रविका जति पनि फलोवर छन्, यिनीहरूले त्यो गरिमा घटाउँदैछन्। यिनीहरूले सांसदहरूको गरिमा पनि घटाइसक्यो। अब मान्छेलाई बिस्तारी बिस्तारी संसदबाट घृणा भइसक्यो। जुन संसदमा चाहिँ संसदको नेता जाँदैन, प्रधानमन्त्री जाँदैन, भोलि त्यही संसदले फ्याल्न सक्छ नि। त्यही संसदबाट बहुमत नआएको भए राष्ट्रपतिले उनलाई प्रधानमन्त्री बनाउने थिएन। त्यो संसदमा बहुमत भएन भने यिनै अहिले जुन भन्छन् मान्छेले कि सेनाको चाहिँ समर्थन छ, सेनाको प्राइम मिनिस्टर हो भन्छ, यही प्रधान सेनापतिले गएर जसरी ओलीलाई हेलिकप्टरमा भगाउनु पर्यो, उनलाई लखेट्नुपर्छ, किनभने उनी कुर्सी त छोड्दैनन्, अनि लखेट्नुपर्छ।
जनताको समस्या एकातिर, बालेनको चाहना अर्कोतिर भनेको जस्तो अब जुन त्यो अपी हिमालको प्रमोसन गरे हिजो बालेन शाहले, अब कतिपयले त त्यो ठाउँमा जुन त्यहाँ क्रिकेट खेल्दै गरेको ठाउँमा अब त्यहाँ ठुलो एउटा क्रिकेट स्टेडियम बनाउनुपर्छ, त्यहाँ विश्वको देशहरूलाई ल्याएर क्रिकेट खेलाउनुपर्छ भनेर पनि कुरा गरे। यता फेरि बालेन शाहले हिजो अर्को स्ट्याटस पनि लेखेका छन्। उहाँले भन्नुभएको छ, मलाई धेरैले सोधे तपाईँको फेभरेट देश कुन हो वर्ल्ड कपमा भनेर सोधे, मैले भने मेरो फेभरेट देशले खेलेकै छैन। उहाँले भन्नु खोज्नु भएको के हो?
उसलाई आफूले म राष्ट्रवादी भन्न खोजेको, म नेपाल मेरो फेभरेट गेम भन्न खोजेको होला। अमेरिका त खेलेकै छ नि।
भारतले नि खेलेको छैन नि, भारतले भने पनि भइहाल्यो।
होइन होइन, अमेरिकाले त खेलेकै छ नि, छ कि छैन?
छ छ।
अघि नखेल्ने देशमा सायद चाइना पनि छैन क्यारे है।
नेपाल र भारत हो लगभग लगभग नखेल्नेमा यसो।
होइन, चाइनाले पनि खेलेको छैन जस्तो लाग्छ मलाई, होइन? भनेपछि दुईतिर खुट्टा जस जसले समातेर चिर्दैछन् तिनीहरूले त खेलेको छैन, हो कि होइन? त्यताभन्दा पनि यस्तो सस्तो बकमफुसे कुरा गरेर गरिबले, मैले भनिहालेँ नि, जब तपाईँले राजमार्ग बनाउन सक्नुहुन्न महँगाईले भनेदेखि सरकारले सकेन महँगाईले भने त्यो गरिबले आफ्नो भाँडोमा चामल कसरी हाल्छ त्यो चाहिँ खोजेको, त्यो चाहिँ लेख न।
बकम फुसे कुरा।
क्रिकेटको कुरा।
जनताको समस्या एकातिर, उहाँ खेलतिर रमाउनु खोजे।
अनि मान्छे यो त नेरोले त्यो के अरे रोमको सम्राटले चाहिँ आफ्नो रोमलाई आफैले आगो लगाएर अनि बाँसुरी बजाएको जस्तो कुरा भयो कि भएन? देश कता कता छ। अघि मैले 14 तारिक आज इम्पोर्टेन्ट छ भनेको कारण के हो भने आजको 3 दिनमा 17 तारिक त्यहाँ G7 को डिक्लेरेसन हुन्छ, त्यो मिटको के निष्कर्ष पुगेको हुन्छ त्यो डिक्लेरेसन हुन्छ।
हो हो।
17 तारिक ट्रम्प र ऊ चाहिँ मोदीको भेटघाट छ, हेर्नु। र भोलि आज 14 तारिक भनेको भोलि बिहानसम्म, किनभने त्यहाँ त 12 घन्टा 10-12 घन्टा त ढिलो हुन्छ नि त। त्यो 14 तारिकसम्म त्यहाँ एउटा MOU sign गर्ने भनेको छ इरान र अमेरिकाले, होइन? हुन्छ हुँदैन थाहा छैन। त्यहाँ अमेरिकाले कस्तो अवस्थामा छ अमेरिका भने भाइहरूलाई थाहा छ कि छैन, के अरे जानवर जब खेतमा पस्छ, आबादीमा पस्छ, ऊ किन पस्छ भने उसको वनमा उसलाई खान पुग्दैन। बाघ जब गाई खान थाल्छ, मान्छे खान थाल्छ भनेपछि त्यसले जङ्गलमा शिकार पाएन, शिकार गर्न सकेन, कमजोर भयो, त्यस कारणले गाउँ पस्छ, सहर पस्छ, बस्तीमा पस्छ। आज ट्रम्प त्यस्तै भएको छ, अमेरिका त्यस्तै भएको छ। उसले आफ्नो क्षमता अनुसार शिकार खेल्न नसकेपछि चोरेर खान्छ क्या, सानो साना गाई बस्तु खान्छ, हरिण समात्न सक्दैन, अनि हुँदा हुँदा मान्छे खान्छ, त्यो कमजोर बाघले मात्रै खान्छ। आज ट्रम्प त्यस्तै भएको छ। आज उसलाई सानो साना गाई बस्तु, त्यसैले त कहिले मिडल इस्टमा लडाइँ गर्छ, कहिले भेनेजुलामा लडाइँ गर्छ। ऊ चाइनासँग लडाइँ गर्न सक्दैन नि, के अरे रसियासँग सक्दैन नि, भारतसँग सक्दैन नि, उसलाई थाहा छ। युरोपसँग पनि, युरोप एकतिर भयो भने युरोपसँग पनि सक्दैन। ऊ त्यो कमजोर बाघ, लुते बाघ, रोगी बाघ, घाइते बाघ भएको छ। त्यस्तो खतरनाक हुन्छ, त्यस्तोसँग बाँच्नुपर्छ। तर त्यस्ता गाउँ पस्ने बाघहरूलाई त्यहाँका भैँसीहरूले पनि मारेको कहिलेकाहीँ कथा सुन्नुहुन्छ तपाईँले, हो कि होइन? आज दुनियाँ त्यो स्टेजमा छ। त्यहाँ एउटा नयाँ वर्ल्ड अर्डर आउँदैछ। 17 तारिककै दिन चाहिँ चाइनाको भिजिटको अन्तिम दिन हो हाम्रो परराष्ट्र मन्त्रीको। त्यहाँ के हुन्छ त्यस हिसाबले यहाँ डिल गर्छ। किनभने हामी एउटा इँटा चाहिँ हो, अहिलेको वर्ल्ड सिनेरियोको एउटा इँटा हो, हामी पर्खाल होइन। हामीलाई त्यो भ्रम छ कि हामी नभइकन हुँदैन। हाम्रो एउटा इँटा हल्लियो भनेदेखि त्यो पर्खाल ढल्न टाइम लाग्दैन, पर्खाल कमजोर हुन्छ, हो कि होइन? बिचको एउटा इँटो निकाल्नुभयो तपाईँले भाइ भने अरू पर्खाललाई तपाईँलाई भत्काउन सहज पर्छ।
असर गर्छ।
हामी त्यो हो। अब त्यहाँ कसरी डिल गर्छ? त्यसकारण मेरो सल्लाह यो सरकारलाई, खास गरी परराष्ट्र मन्त्रीलाई, त्यहाँ फ्रान्समा जे डेभलपमेन्ट हुँदैछ त्यसमा सूक्ष्म रूपले अध्ययन गर्नु, त्यसको डाइरेक्ट असर हामीलाई छ। त्यसमा हेलचेक्राइँ गरेर हामीलाई रेल किन चाहिएको छ चाइनाबाट? त्यहाँबाट आउँछ, हामीबाट जान्छ के? न के अरे टुरिस्ट त्यहाँबाट आएर हाम्रा टुरिस्ट त्यहाँ जाने हुन्, भारतको जस्तो ओपन बोर्डर छैन। त्यसले सामान लिएर आयो भनेदेखि त्यसमा मान्छे त जाँदैन, माल बोक्ने गाडीमा त ट्रकमा त मान्छे त हिँड्दैन, हो कि होइन? त्यसमा त सामानै पठाउनु पर्यो, हामीसँग सामान के छ? अनि यो पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट जस्तो होला। हामीलाई चाहिने टेक्नोलोजी हो। हामीले गाउँको विकास कसरी गर्ने त्यतापट्टिको सहयोग माग्नुहोस्, त्यो तिर्न सकिन्छ। गाउँमा आम्दानी भयो भने गाउँलेले तिर्छ। तपाईँले गरिबलाई धनी बनाउनु भयो भने त्यसले तिर्छ, धनीलाई झन् धनी बनाउनु भयो भने चोरेर अझ उसले चोर्छ, धनीको त्यो टेन्डेन्सी हुन्छ।
अब यो नेपालमा चाहिँ साँच्चीकै के यो जनताको पक्षमा काम गर्दा गाली नै खानुपर्ने हो कि के हो? हिजो हर्क साम्पाङले भन्नुभयो, म जनताको पक्षमा काम गर्दै गर्दा मैले अहिले यति धेरै गाली खाइरहेको छु। पहिला धरानको मेयर हुँदा म दिनको हजारवटा गाली खान्थेँ, अहिले सांसद भइसकेपछि 10,000वटा गाली खाएको छु मैले। अहिले धेरै जनताको पक्षमा काम गरिरहेको छु, त्यस कारणले मैले धेरै गाली खाएको छु भन्नुभएको छ। साँच्चीकै त्यस्तै हो, नेपालमा जनताको काम गर्न गाह्रै हो, जनताको पक्षमा काम गर्दा गाली नै खाने हो नेपालमा?
तपाईँ कसरी गर्नुहुन्छ त्यसमाथि निर्भर गर्छ नि। है, सडकमा तपाईँ पनि हिँड्नुहुन्छ, म पनि हिँड्छु। तपाईँ रक्सी खाएर हल्लिँदै यताबाट कहिले देब्रे लागेको छ, कहिले दाहिने लागेको छ भने अरूलाई पनि हिँड्न अप्ठ्यारो हुन्छ नि। त्यसको मतलब मैले सडकमा हिँडेँ, मेरो विरोध किन गर्यो भन्नु त्यो मूर्खता हो कि होइन? तपाईँ हल्लिएर हिँड्नु हो भने गाडीले एक्सिडेन्ट हुन्छ, गाडी पनि रोकिनु पर्यो। अनि तपाईँ ठुलो कि त्यो नियम, तपाईँ बेकुफ हो, तपाईँ तरिकाले हिँड्नुहोस् न। म अहिले दुर्गा र हर्कलाई उस्तै उस्तै देख्छु।
हर्क।
दुर्गाको पछाडि पनि एउटा ठुलो शक्ति आउने अवस्था छ। यो जुन असन्तोष देशमा फैलिएको छ त्यो असन्तोषले एउटा निकास खोजिराखेको छ। अहिले यो दुई तिहाई चाहिँ बोझ भइसक्यो यो नेपाली जनतालाई।
भनेपछि जनताको पक्षमा हर्क साम्पाङले काम त गरे तर मूर्खता गरेर काम गर्यो, तरिका पुर्याएन।
होइन, तरिका पुगेको छैन, म भन्दैछु नि, होइन, रोएर कराएर होइन, देखाएर गर्नुपर्छ। मैले अब तिमी राष्ट्रिय पार्टीको नेता भइसक्यौ, राष्ट्रिय नेता भइसक्यौ, राष्ट्रिय सोच गर, तिमीले भू राजनीति बुझेर चाइनासँग के हो, भारतसँग के हो, हाम्रो सप्लाई चेन के हो, त्यतापट्टि बुद्धि लगाऊ। ढुङ्गा बोकेर चाहिँ देश विकास हुन्छ?
ढुङ्गा बोकेर नभए के हुन्छ त? हर्क साम्पाङको एजेन्डै त्यही हो त।
ढुङ्गा बोक्ने त मिसिन छ नि अहिले त। अहिले पहरो फोर्न गयो भने तपाईँसँग ल मान्छेलाई बेल्चै लिएर पठाउनु भयो भने पनि ती त 1 करोड त बाहिर छन् नि, कसले बेल्चा बोक्नु? भारतबाट आउनुपर्छ।
हर्क साम्पाङलाई ढुङ्गा बोक्यो भनेर गाली गरेर त होइन नि जनताले।
होइन, त्यो सिस्टम ठिक भएन। आज तपाईँ एउटा कुरा
सिस्टम ठिक भएन भन्दा हर्क साम्पाङले जुन भने नि मैले जनताको पक्षमा काम गर्दा मैले गाली खाएँ, तर हर्क साम्पाङले गाली खाएको जनताको पक्षमा काम गरेर होइन, हर्क साम्पाङले गाली खाएको त बालेन शाहको विरोध गरेर हो।
त्यो पनि नभन्नु, उनको बुद्धि नपुगेर। मैले भनिहालेँ नि, सडक तेरो बाउको हो भनेर चाहिँ हल्लिँदै हिँड्न पाइन्छ? मेरो बाउको पनि होइन भने तिम्रो बाउको पनि होइन। त्यो सडक त नियम अनुसारले चल्नलाई बनाएको हो नि त।
त्यस्तो नियम त मै बनाउँछु भन्नुहुन्छ नि त हर्क साम्पाङले।
नियम बनाएर देखाउनु म भन्दैछु त नि, 5वटा चिजमा खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, यो त गाउँ गाउँमा गएर फैलाउनु नि, म भन्दैछु नि, तिमीलाई सरकारको पैसा पनि चाहिँदैन।
स्वास्थ्य। होइन, हर्क साम्पाङले अहिले गरिरहेको काममा गलत काम चाहिँ के के गरेका छन्? ढुङ्गा बोक्नु एउटा गलत।
होइन होइन, अहिलेको युग अनुसार एकपल्ट बोल्दाखेरि करोडौँ मान्छेले सुन्न सक्छ भने तपाईँ लाउडस्पिकरमा किन बोल्ने? जुन यन्त्रले करोडौँका एकैचोटि पुग्छ त्यो युज गर्नुपर्छ कि पर्दैन? आफू चाहिँ सोसल मिडिया युज गर्ने, अर्कोलाई चाहिँ ढुङ्गा बोकाउन मिल्छ, त्यसलाई पनि त्यत्तिकै पार्नु पर्यो भने त्यही सोसल मिडियाले सबै ठाउँ पुऱ्याउनु पर्यो भनेको पो त मैले।
अनि अरूलाई चाहिँ ढुङ्गा बोकाउने।
दुर्गाको चाहिँ के छ भनेदेखि अहिले उनीप्रति यो जुन पीडितहरू, सबै पीडित, सबै किसिमको पीडितले एक प्रकारको आशा देखेको छ, तर त्यो आशामा विश्वास जागेको छैन।
हर्कको पनि त्यस्तै छ।
अर्कोको पनि त्यस्तै छ। किन? अब अहिले एउटा त्यो सुदन गुरुङ के अरे सुदन किराँती छन् होइन, मेरो भोजपुरको, मैले मन्त्री हुँदा एक दुईपल्ट दुई तिनपल्ट भेटेको पनि छु।
किराँती।
अब ठाडै देखिन्छ कि राई लिम्बू र जनजाति बाहेक कोही पनि आइराखेको छैन हर्कको पार्टीमा, अनि होइन भन्छ।
हर्कको पार्टीमा।
त्यसो आफू चाहिँ छोड न, एउटा अर्को जातको चाहिँ अर्को समुदायकोलाई चाहिँ मुख्यमन्त्री डिक्लेयर गरेर त तिमी जित्छौ नि। दिँदाखेरि ठुलो हुन्छ, लिँदाखेरि सानो हुन्छ क्या।
हर्क साम्पाङले यतिखेर फेरि प्लान बी अघि सारेका छन्। जुन जातीय कुरा गर्थे, राई लिम्बूको मात्रै पार्टी हो हर्क साम्पाङको पार्टी भन्ने कुरामा हिजोदेखि हर्क साम्पाङले फेरि नेवारहरूलाई बोक्न थाले, नेवारहरूलाई उचाल्न थाले। हिजो हर्क साम्पाङले एउटा नेवारहरूको कार्यक्रम गरेको रहेछ काठमाडौँमा। त्यो कार्यक्रममा चाहिँ हर्क साम्पाङले के भन्नुभएको छ भने त्यो स्ट्याटस पनि लेख्नु भएको छ, नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागिकन देश जाग्दैन भनेर चाहिँ उहाँले लेख्नु भएको रहेछ। यसको अर्थ अब उहाँले काठमाडौँको नेवारहरूलाई एकीकृत गरेर यो एक किसिमले यहाँ काठमाडौँबाट रेभोल्युसन गर्न खोज्नु भएको होला। अब नेवारलाई बोकेर कहाँसम्म पुग्छन् हर्क साम्पाङ? काठमाडौँको नेवारलाई बोकेर
होइन, जातलाई बोकेर होइन, समस्या बोक्नुपर्छ भन्नुपर्छ।
उहाँले त जातलाई बोक्नुभयो, उता पहिला राई लिम्बू बोक्नुहुन्थ्यो, अब नेवार बोक्न थाल्नुभयो।
म त्यही त गलत चिज होइन। सुन्नुहोस् न भाइ, म अब तपाईँ त मसँग पार्टनरै हो, मेरो मिडिया पार्टनरै हो होइन, हामी त छलफल गर्छौँ, हामी इन्टरभ्यू होइन। तपाईँले मसँग इन्टरभ्यू लिएको होइन, मैले तपाईँलाई प्रश्नको जवाब पनि दिएको होइन। उठेका समस्याको हामी त्यसको चाहिँ व्याख्या गर्छौँ, हो कि होइन? आखिरमा जाति होइन भनेदेखि नेवार किन समातेको कुरा त त्यहीँ आउँदो रहेछ नि। त्यो कस्तो हुन्छ भने मान्छेले जतिसुकै पनि लुकाउन खोज्यो भने पनि मुखबाट कहिलेकाहीँ चिप्लिहाल्छ क्या, थेगो हुन्छ नि मान्छेको, हो कि होइन?
हो।
त्यो जति कोसिस गरे पनि थेगो निस्किहाल्छ। गर्नुहुन्छ के?
अब राईको ट्याग लगाएको थियो नेवारलाई बोके भन्नुको अर्थ म सबै पार्टी सबै जातमा म बिस्तार बिस्तार आउँदैछु भन्ने सन्देश दिनु खोजेको हो कि?
होइन, पहिले आफ्नो घर सफा गर न। सुदन किराँतीलाई ल
पार्टीबाट निकाल।
पार्टीबाट किन निकाल्नु? उनीलाई उनको सहयोगले म नेवारलाई चाहिँ के नेवार काठमाडौँमा मात्रै छन् त?
उहाँले मुख्य चाहिँ काठमाडौँको नेवारलाई टार्गेट गर्नुभएको छ।
काठमाडौँमा नेवार मेरो विचारमा 30% भन्दा बेसी छैन।
30% भन्दा बेसी छैन। कुन धुनमा हुनुहुन्छ भाइ? तपाईँ काठमाडौँको नेवार हो?
होइन।
अनि काठमाडौँको नेवार मेरो विचारमा 30% पनि छैनन् होला। यहाँ अहिले 40 लाखभन्दा कम छैनन् यो खाल्डोभित्र।
यो बालेन शाहको पनि राजनीतिको मुख्य जग भनेको, मूल जग भनेको काठमाडौँको नेवारहरू नै हो। त्यस कारणले हर्क साम्पाङले बालेन शाहको राजनीतिको जग बुझे होला, स्ट्राटेजी बुझे होला। त्यस कारणले बालेन शाहसँग डा लागेर हर्क साम्पाङले फेरि बालेन शाहले जसरी नै नेवारहरूलाई उचाल्न खोजेको हो कि?
होइन, यो सबै कस्तो हो भने घर, नयाँ घर बनाउँदाखेरि चमचमाउँछ नि, 10-15 वर्ष गइसकेपछि त्यसको रङको पात्रो पनि पत्रो पनि उक्लिन थाल्छ, अनि तपाईँलाई रिपेयर गर्नुपर्छ।
हो।
यो जाति धर्मको आधारले समाज बन्दैन, समाजको सेवा हुँदैन। यो त्यो रङ लगाएको मात्रै हो। यो रङ
बालेनले त सुरुमा त एक किसिमले नेवार कम्युनिटीलाई नै एक किसिमले यहाँ काठमाडौँको मेयर हुँदाखेरिमा त यसैलाई ग्रुम गरेको थियो, त्यस कारणले बालेन शाहको राजनीतिक हाइट बढ्या हो।
होइन, उनले बिहा पनि नेवारी समुदायबाटै गरेको छ क्यारे, होइन?
नेवारी कम्युनिटीमा हुर्केको, उहाँको साथी नेवार, उहाँको जुन उहाँले जुन तिहार सिहार मनाउनुहुन्छ त्यो पनि नेवारी कम्युनिटीमा मनाउनुहुन्छ, छोरीलाई पनि नेवारी लुगा लगाइदिनुहुन्छ। त्यो किसिमले उहाँको हेर्ने हो भने नेवारी कम्युनिटी नै हो उहाँको, उहाँ शाह भए पनि।
बुझेँ मैले। त्यसो भए मधेसीले अब बाइकट गर्ला नि, नेवारभन्दा त मधेसी बेसी छन् नि नेपालमा।
होइन, उहाँले यसो गर्नुभयो, बालेन शाहले चाहिँ त्यो साङ्केतिक रूपमा मात्रै नेवारसँगको समर्थन देखाउनु भयो, खुल्लम खुल्ला भन्नु भएन।
होइन, यो होइन
हर्क साम्पाङले खुल्लम खुल्ला भनिदिए मलाई नेवार चाहिन्छ, मलाई राई चाहिन्छ भनेर।
यो गलत तरिका हो भनेको यो पेन्टिङ लगाएको मात्रै हो क्या। आखिर घरको शक्ति त त्यहाँको जुन इँटा छ, जुन ढलान छ, सिमेन्ट छड बालुवामा तागत छ नि, त्यो पेन्टमा त तागत छैन नि। पेन्ट त खुइलिने चिज हो नि। यो सबै खुइलिसकेको छ। के छ भने समाजले पाँचवटा चिज खोजेको छ अहिलेको समाजले। पहिलेको समाज होइन, अहिलेको समाज। पहिलेको समाजलाई के थियो भने खान पाए पुग्थ्यो, पढ्नको मतलब थिएन, उनीहरूलाई स्वास्थ्यसँग पनि मतलब थिएन। जन्माइदियो, मऱ्यो भने अर्को जन्माउन तयार हुन्थ्यो। अहिले त एउटालाई हुर्कायो भने अर्को जन्माउने हिम्मतै छैन। आज समाज चेन्ज भएको छ। त्यस्तो अवस्थामा हामीहरूले के हेर्नुपर्छ भने सबैलाई चाहिने चिज के हो त? हाम्रो राजनीति त्यसैमा आधारित हुनुपर्छ, हाम्रो विकास त्यसैमा आधारित हुनुपर्छ, हाम्रो एकता त्यसैमा आधारित हुनुपर्छ, हाम्रो एक्जिस्टेन्स अस्तित्वमा पनि त्यसैमा आधारित हुनुपर्छ। सबैलाई नभई नहुने चिज के हो? खाना। सबैलाई नभई नहुने चिज के हो? लुगा। सबैलाई नभई नहुने चिज एउटा छानो हो कि होइन? सबैलाई अहिलेको जमानामा, हाम्रो जमानामा नपढे पनि हुन्थ्यो, अहिलेको जमानामा तपाईँले नपढेर तपाईँ भारी पनि हुन्न। किन भन्नुहोस् न, तपाईँले पढ्नु भएको छैन, हिसाब गर्न जान्नुहुन्न, कति पैसा दियो तपाईँ हिसाब गर्न जान्नुहुन्न। तपाईँलाई बोलाउनु पर्यो भने तपाईँले मोबाइल चलाउन जान्नु पर्यो, अनि तपाईँलाई बोलाउँछ। अब मेरो काम गर्ने यो एउटा बहिनी आउँछ, उसको मोबाइल छ, जतिखेर चाहिन्छ म बोलाउँछु, रातको 12 बजे पनि त्यस्तो इमर्जेन्सी पऱ्यो भने बोलाउँछु। अब यो मोबाइल नहुँदो हो त उनीसँग मेरो त कन्ट्याक्ट त भएन, त्यो पनि जान्नु पर्यो। तपाईँलाई कहीँ गएर बाहिर काम गर्नु पर्यो भने अहिलेको जुन ग्याजेट भयो, बत्ती बाल्न सिक्नु पर्यो, ढोका लाउन सिक्नु पर्यो, अहिलेका ग्याजेट चलाउन सिक्नु पर्यो, भनेपछि ज्ञान पनि हुनु पर्यो। तपाईँलाई काम गर्नलाई स्वस्थ हुनु पर्यो, भनेपछि अहिलेको जुन हेल्थ केयर छ त्यो सस्तो सुलभ पाउनु पर्यो, आधुनिक पाउनु पर्यो। त्यसैले यो पाँचवटा चिज हो। यो पाँचवटा चिज तपाईँले नपुऱ्याइकन जाति, धर्म र आफ्नो भाषाले कहीँ पनि मानव जाति अगाडि बढ्दैन। त्यो भएको हुनाले मैले हर्कलाई सुरुदेखि के भनेको थियो भने तिमी राष्ट्रिय नेता भइसक्यौ, यो पाँचवटा चिजमा चाहिँ देश घुम, गाउँ गाउँ जाऊ, 753वटा ठाउँमा जाऊ, र तिमी जनसम्पर्कमा बसेर यो 5वटा चिज कसरी पूर्ण गर्न सकिन्छ तिनीहरूकै सहयोगले। र त्यहाँ जननिर्वाचित पालिका छ, चाहे गाउँपालिका होस् चाहे नगरपालिका होस्, त्यसैको एउटा अङ्ग वार्ड छ, होइन, सबै अङ्ग छ। तिमीलाई केन्द्र चाहिँदै चाहिँदैन, तिमी केन्द्रीय नेता भएर राष्ट्रिय नेता हो भने जाऊ, यो 5वटा चिज मान्छेले आफैले पुऱ्याउँछ, तिमीले पैसा पनि खोज्नु पर्दैन, तिमीलाई बुद्धि चाहिन्छ भने म दिन तयार छु भनेर भनेकै थियो। अब यस्तो हुन्छ क्या, त्यो कहिलेकाहीँ सुँगुरलाई स्वर्ग जान्छस् भनेर भन्दाखेरि नर्क खान पाइन्छ भनेर सोध्छ अरे, त्यस्तै हो अहिलेको परिवेश।
फेरि हर्क साम्पाङको त्यो सोच हो कि कति सानो जस्तो देखिया छ क्या, जुन अहिले बालेन शाहले ल्याएको बजेटमा हर्क साम्पाङले भनेको जसरी नै धरानको खानेपानीको लागि भनेर 1 अर्ब बजेट छुट्टिएको रहेछ। त्यसको जस लिनको लागि हर्क साम्पाङले न्वारनदेखिको बल प्रयोग गरिराखेका छन्। म अरूले जस लिएला कि भनेर उहाँले भनेको भनेछ, मेरो योजना मैले गर्दा हर्क साम्पाङले गर्दाखेरि म पर्यो बजेट भनेर भनेका छन्। बालेन शाहले दिएको हो बजेट दिन त, तर भिजन कसको हो? भिजन त मेरो हो, मेरो कारणले पर्यो हो। म विगत 10 वर्षदेखि त्यो धरानमा खानेपानीको लागि बजेट चाहियो भनेर हिँडेको मान्छे, त्यस कारणले अरूले जस लिने कुचेष्टा नगर्नु, त्यो मेरो योजना हो, मैले गर्दा पर्या हो भनेर उहाँले जस लिनलाई होडबाजी गर्नुभएको छ। यो के हो? हर्क साम्पाङ जस्तो नेताले चाहिँ एउटा सानो भनौँ न एक किसिमको क्षेत्रीयगत परेको एउटा योजना, एउटा बजेटलाई त्यो किसिमले जस लिन दौडधुप गर्नुलाई चाहिँ कसरी लिन सकिन्छ? संसदमा त हर्क साम्पाङले त्यो विषयमा एक चुइक्क पनि बोलेका छैनन्, कुरा उठाएको छैनन्, फेरि जस लिनलाई चाहिँ होडबाजी छ। यो के हो?
यो अल्प ज्ञान हो। म एउटा भएको कुरा सुनाउँछु। जब बुद्धले बुद्ध ज्ञान पाए, हो कि होइन, ज्ञान पाएपछि उनी एक्लै गए, उनका अनुयायी बढ्दै गए, हुँदै हुँदै गइसकेपछि उनले चाहेर पनि दुनियाँभरि फैलिने थिएन।
हो।
तर बुद्धपछि चाहिँ अशोक सम्राट आए। उनले एउटा लडाइँमा, कलिङ्गको लडाइँमा जुन मान्छेको नरसंहार भयो, त्यसपछि उनी वाक्क भएर बुद्ध धर्म समाते। बुद्ध धर्म समातेपछि उनले बुद्ध धर्मको चाहिँ प्रचार गर्न थाले। लुम्बिनीमा आएर त्यहाँ त्यो खम्बा गाड्ने हो कि होइन, त्यो गाडेको अशोकले हो। तिब्बतमा पुर्याउने अशोक हो, बर्मा पुर्याउने अशोक हो, श्रीलङ्का पुर्याउने अशोक हो। आज 60 करोडभन्दा बेसी जनता चाहिँ बुद्धलाई मान्ने छन्। तर अशोकको धर्म त भनेन नि, बुद्धकै धर्म भन्यो नि, भन्यो कि भनेन?
हो,
सबैले बुद्धलाई मान्छ, अशोकलाई कसैले मान्छ?
मान्दैन,
तपाईँले त अशोकको नाम सुनेको पनि थिएन होला पहिले। कति नेपालीले सम्राट अशोक भन्ने नामै थाहा छैन, तर बुद्ध भन्ने सबैले थाहा छ।
थाहै छैन।
अनि जस आफै आउँछ लिएर, जस र नाम आफूले लिएर पाइँदैन, त्यस्तो नाम अहिले शेरबहादुरले कमाएको थियो, 5 पल्टै प्रधानमन्त्री, अहिले भाग्नु परेको छ, अहिले ओलीले भाग्नु परेको छ, प्रचण्डलाई सुत्नु परेको छ गएर हस्पिटलमा।
हो,
त्यस्तो जस लिएर के फाइदा? हर्कलाई मेरो एउटा के भने आफू निस्वार्थले गऱ्यो भनेदेखि अशोकको नाममा बुद्ध धर्म छ त?
कर्म गर, फलको आश नगर। छैन।
अनि अहिले त बुद्धै मानिराखेको छ नि। यो मूर्खले सोच्ने कुरा हो। त्यस कारणले अब मैले भन्दाखेरि हुन त म अब अलिकता उमेरले गरिदिँदाखेरि पनि होला, यो बुढो काम पाउँदैन हामीलाई सिकाउँछ भन्छ। यही मूर्खताले तिमीहरू बिग्रिँदैछ।
यो सोच चाहिँ निकै सानो रहेछ हर्कको भन्ने देखियो होइन यो कुराले।
सबैको सोच, सबैको, तपाईँहरू यङ जेनेरेसनको सोचै रहन्छ। मलाई यो चिजको दुःख लागेको होइन।
ढुकुरको जत्रो छाती भन्थे एउटाले कहिले हर्क साम्पाङको।
म 79 सालदेखि यो पुरानो व्यवस्था फ्याल्नुपर्छ, यो नेतृत्व फ्याल्नुपर्छ, तपाईँहरू भाइ बहिना पढे लेखेका भाइ बहिनीहरू आउनुपर्छ भनेर मैले प्रचार गरेको अहिले 4-5 वर्ष भइसक्यो। अहिले पनि यो राष्ट्रिय सवाल त्यसैको लागि हो, हो कि होइन? तपाईँहरूको बुद्धि आओस् भनेर मैले खोजेको हो। तपाईँकोमा कसैले नराम्रो चिज नपसालिदियोस्, घमण्ड नपसोस्, तपाईँहरूमा चाहिँ इग्नोरेन्स नहोस्, एरोगेन्ट नहोस्, लन्ठ जस्तो काम नगर्नुहोस्। पढे लेखेको लन्ठ त झन् खतरनाक हुन्छ, नपढेको लन्ठभन्दा पढे लेखेको लन्ठ झन् खतरनाक हुन्छ।
हो।
अहिले हेर्नुहोस् न, स्वतन्त्र पार्टी, दुई तिहाईको पार्टी, दुनियाँले देशले मानेको, दुनियाँले मानेको मान्छे आफ्नै मूर्खताले अहिले सबैले थुक्न थाल्यो कि थालेन? अहिले मैले भनिहालेँ नि, यो एउटा खुट्टा गएर अल्झाइदिएको छ भारतसँग, अर्को गएर चाइनामा गएर अल्झाउँछ।
एउटा खुट्टा चाइना।
कुन दिन भारत र चाइनाले कोल्टे फेर्दाखेरि त्यो बल पर्छ र च्यातिन्छ, सिद्धिको कुरा। अनि यो किन गरेको?
भनेपछि नयाँ पार्टीको छाती ठुलो रहेन, सबैको ढुकुरको जस्तो छाती रहेछ,
यसले यिनीहरूको दिमागै रहन्छ भन्छु म। यी जुन अहिले अनि होइन, त्यो मात्रै होइन, त्यो 182मा त्यहाँ म त्यो सदनमा बोलेको देख्छु म।
न हर्कको न बालेनको।
एकजना के एउटा खरेल भन्ने पत्रकार छन् होइन, मन्त्री पनि भएका हुन् अघि, उनले च्याठेको हेर्नुहोस् न, रविको च्याठेको हेर्नुहोस् कुरा।
जगदीश खरेल। रविको गुणगान गर्छ।
अस्ति भीष्मराज भाइले बोल्दाखेरि सबै ठन्डा राम भएर सोच्नु पर्यो कि परेन?
सबैलाई चिसो पानीले नुहाइदिए
मनै मन मुर्मुर्नु बाहेक अर्को उपाय भयो त।
भएन।
अनि यस्तो हुन्छ, यो बुद्धि विवेकको अगाडि मूर्ख जहिले पनि नाङ्गो हुन्छ। यो चाहिँ तपाईँहरू किन बुझ्नुहुन्न यङ जेनेरेसन? तपाईँहरू त अझ पनि लर्निङ प्रोसेसमा हुनुहुन्छ, तपाईँहरूले ज्ञान पाइसक्नु भएको छैन। मैले पाएको छैन, मभन्दा ठुल्ठुला साइन्टिस्टले पाएको छैन। आइन्स्टाइनले कहिले पनि पुरा ज्ञान पाएन। आज आइन्स्टाइनको थ्योरीमा चाहिँ परिवर्तन आउँदैछ, थ्योरी त त्यही नै हो, तर त्यसलाई अझ विकसित रूपले प्रयोग गरिराखेको छ, त्यो चेन्ज आइराखेको छ।
तरिका चेन्ज हुँदैछ।
त्यसको मतलब आइन्स्टाइनलाई त अवहेलना गरेको त होइन। तपाईँ आइन्स्टाइनलाई किन अवहेलना गर्नुहुन्छ? हामी नभएको भए तपाईँहरू जन्मिनुहुन्थ्यो, हामीहरू नभएको भए तपाईँहरू पढ्न पाउनुहुन्थ्यो, हामी जस्ता चाहिँ बाउ बाजे नभएको भए तपाईँहरू अहिले यहाँ क्यामेराको पछाडि कुद्नुहुन्थ्यो। त अनि हामीहरूलाई चाहिँ डोकोमा लगेर बागमतीमा फ्यालिदिएपछि तपाईँको छोरोले पनि डोको त सम्हाल्नुहोस् राख्नुहोस् भनेर त्यो चिज किन बुझ्नुहुन्न तपाईँहरू? कुरा चाहिँ त्यो हो क्या।
भनेपछि यी पुराना पार्टी भन्दा नयाँ पार्टी खत्तम।
तपाईँहरू झन् ठुलो छाती भएर, ठुलो हृदय भएर, ठुलो विचार भएर, आकाश जत्रो दिमाग हुनुपर्ने तपाईँहरूले।
पहाड जत्रो छाती ल्याउनु पर्ने, ढुकुरको जत्रो छाती लिएर आयो सबैले।
तपाईँहरू त सब चिज सिक्नुपर्ने। आज म तपाईँहरूसँग सिक्छु कि सिक्दिनँ? कति चिज मैले भाइ मलाई सिकाउ होइन, मेरो गुरु भाइहरू हो भनेर म कति भन्छु, म त्यो किन भन्न लाज लाग्नुपर्ने?
हो।
नजान्दैमा जानवर त हुँदैन नि, नजान्नेलाई जानवर भन्ने त्यो जुन भाष्य क्रिएट गरेको छ त्यसले हामी बुढाहरूलाई, हामी तपाईँहरूभन्दा दुई पुस्ता माथिका मान्छेहरूलाई, हामीहरूलाई चाहिँ दया लागेर आएको छ तपाईँहरूलाई। हामीहरूले पनि त्यही चिज हाम्रा बाउबाजेलाई गरेको भए आज तपाईँहरूसँग बोल्ने मेरो हिम्मत हुने थिएन। म बोल्दाखेरि तपाईँको उमेरमा आफूलाई झारेर बोल्छु म। आज तपाईँको ठाउँमा म भएको भए के गर्थेँ त्यो भन्न चाहन्छु म। त्यसकारण हाम्रो यो कार्यक्रमको विशेष महत्त्व छ भनेर म बोल्दैछु, नभए मलाई यो घाँटी फाडी फाडी कराउनु पर्ने के काम छ? मैले धेरै बोलेँ भने मै बिरामी पर्छु, मलाई थाहा छ। अहिले म घटाएर तपाईँहरू दुईजना तिनजना भाइसँग मात्रै बोल्ने कोसिस गर्दैछु। यो चिज चाहिँ सबैले बुझ्नु।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा दिन प्रतिदिन समस्या गम्भीर हुँदैछ, नयाँ वर्ल्ड अर्डर आउँदैछ। अब हामीहरू नेपाल चाहिँ यस्तो ठाउँमा छ कि भोलि चाइनाले कोल्टे फेर्दाखेरि पनि हामी मिचिन्छौँ, भारतले कोल्टे फेर्दाखेरि पनि हामी मिचिन्छौँ, वर्ल्ड अर्डरले परिवर्तन गर्यो भने हामी पिसिन्छौँ। त्यस्तो ठाउँमा हामी भएको बेलामा तपाईँहरू यङ जेनेरेसनलाई हामीहरूले ह्यान्डओभर गरेको छ। कम्तीमा नेपाल बचाइदिनु भाइहरूले, यो महाअधिवेशनमा पार्टी फुट्न नदिनु, रविलाई फ्यालिदिनु, बालेनलाई फ्यालिदिनु, कस कसलाई फ्याल्नुपर्छ, लन्ठहरूलाई फ्यालेर भए पनि एउटा विवेक प्रयोग गर्ने एउटा पार्टी तयार गर्नुहोस्। नेपालले त्यही खोजेको हो, नेपालको भविष्य पनि त्यसैमा छ। यसमा तपाईँहरूले बुद्धि पुर्याउनुहुन्छ होला भनेर हामीले यो अभियान चलाएको हो। राष्ट्रिय सवाल, स्ट्यान्डर्ड खबर, इन्द्रेणी खबर र हाम्रो सन्देश, यसमा हाम्रो कार्यक्रम प्रसारण हुन्छ। त्यसलाई हाम्रो अभियानलाई सहयोग गर्नको लागि एउटा क्युआर कोड हामीले जारी गरेको छ। हिजो मैले राजेश कुमार गुप्ताजीको नाम भन्न बिर्सेँ, आज उहाँलाई धन्यवाद दिन्छु। अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यो अभियानले अरू केही होइन, नेपालीको दिमागमा देशलाई के चाहिने रहेछ त्यो बुझौँ भन्ने हाम्रो आशय हो। धन्यवाद।